नमस्कार सबैलाई। यो लोकसेवा आयोगले चाहिँ आर्थिक वर्ष 2082/83 को लागि यो पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका प्रस्तुत गरेको छ। यसमा चाहिँ सङ्घीय निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, सङ्घीय संसद सेवा, राष्ट्रिय मानवाधिकार सेवाका पदहरू लगायत विभिन्न संस्थानहरूका पदहरूको लागि चाहिँ कहिले विज्ञापन खोल्ने, कहिले लिखित परीक्षा सञ्चालन गर्ने, कहिले नतिजा प्रकाशन गर्ने र अन्तर्वार्ता र सिफारिस कति समयसम्म गरिसक्नुपर्ने भनेर चाहिँ एउटा वार्षिक कार्यतालिका विस्तृत रूपमा निकालेको छ। यसमा हामी अब चर्चा गर्नेछौँ यो भिडियोमा है। अब हामीले सुरुमा हेऱ्यौँ भने राजपत्राङ्कित विशिष्ट श्रेणी भनेको छ। अब बढुवाबाट हुने हो भने आवश्यकता अनुसार प्रतिशत निर्धारण गरेर गर्ने भनेको छ, यसमा मिति तोकेको छैन। अब त्यस्तै हामीले राजपत्राङ्कित प्रथम श्रेणी है, यो प्राविधिक र अप्राविधिक भनेको छ। अधिकृत प्रथमको लागि हेऱ्यौँ भने यो चाहिँ खुल्ला अनि बढुवा दुइटैको लागि चाहिँ भदौ असोजमा चाहिँ प्रतिशत निर्धारण गर्ने, त्यस्तै असोजको अन्तिम बुधबार विज्ञापन प्रकाशन गर्ने, परीक्षा मङ्सिरमा सञ्चालन गर्ने, लिखित परीक्षा चाहिँ पुस माघमा निकाल्ने र अन्तर्वार्ता र सिफारिस फागुन चैतसम्म गर्ने भनेको छ है। त्यस्तै गरेर 3 नम्बरमा राजपत्राङ्कित द्वितीय श्रेणी प्राविधिक र अप्राविधिक तथा अधिकृत द्वितीयको लागि चाहिँ खुल्ला आन्तरिक प्रतियोगिता र बढुवा यो चाहिँ भदौ असोजमा प्रतिशत निर्धारण गरेर असोजको अन्तिम बुधबार विज्ञापन निकालेर पुस माघमा परीक्षा सञ्चालन गर्ने, फागुन चैतमा लिखित परीक्षा नतिजा र अन्तर्वार्ता चाहिँ चैत वैशाखमा गर्ने भनिएको छ है। त्यस्तै स्वास्थ्य सेवाको कुराहरू छ यहाँ, यसरी कहिले गर्ने भन्ने कुराहरू। त्यस्तै गरेर राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक भनेको छ, यसमा चाहिँ खुल्ला आन्तरिक प्रतियोगितात्मक बढुवा, यसको लागि चाहिँ असोज कार्तिकमा प्रतिशत निर्धारण गरेर कार्तिकको अन्तिम बुधबार विज्ञापन निकाल्ने, त्यस्तै माघ फागुनमा परीक्षा गर्ने, चैत वैशाखमा लिखितको नतिजा र जेठ असारसम्म अन्तर्वार्ता र सिफारिस गरिसक्ने भनेको छ। त्यस्तै स्वास्थ्य सेवा आठौँ तह, स्वास्थ्य सेवा सातौँ तह, राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीय भनेको छ, यसको पनि विभिन्न मितिहरू यहाँ प्रस्तुत गरेको छ है। त्यस्तै राजपत्र अनङ्कित प्रथम श्रेणी तथा सहायक प्रथम भनेको छ अप्राविधिक, यसको लागि पनि एउटा यो उसले मिति तोकिदिएको छ है, कहिले लिखित परीक्षा गर्ने, कहिले नतिजा निकाल्ने, कहिले अन्तर्वार्ता गर्ने भनेर। त्यस्तै राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक भनेको छ, यसको लागि खुल्ला बढुवाको कुराहरू पुस माघमा प्रतिशत निर्धारण गरेर माघ अन्तिम बुधबार विज्ञापन गरेर वैशाखमा लिखित परीक्षाको नतिजा, जेठमा वैशाखमा लिखित परीक्षा, जेठमा नतिजा, त्यस्तै साउन भदौमा अन्तर्वार्ता र सिफारिस। त्यस्तै स्वास्थ्य सेवा पाँचौँ तहको पुस माघमा प्रतिशत निर्धारण गर्ने, माघ अन्तिम बुधबार विज्ञापन गर्ने, वैशाखमा परीक्षा गर्ने, जेठमा नतिजा निकाल्ने र साउन भदौसम्म अन्तर्वार्ता र सिफारिस सक्ने गरी भनेको छ है। त्यस्तै गरेर तल राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको छ, त्यस्तै यसको पनि विभिन्न मितिहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिकको लागि फागुन चैत, चैत अन्तिम बुधबार यसरी तोकिदिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै स्वास्थ्य सेवा चौथो तहको लागि पनि मिति तोकिदिएको छ। अब यसमा चाहिँ के के छ त भन्दा कार्यतालिका लागू हुने मिति भनेको 82 4 महिना 1 गतेदेखि भनेको छ है, साउन 1बाट। सम्बन्धित निकायबाट पदपूर्तिका लागि माग प्राप्त भएपछि कार्यतालिका बमोजिम पदपूर्तिका काम कारवाही गरिनेछ भनेको छ है यो द्रष्टव्यमा। त्यस्तै अब सुरक्षा निकाय, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाका पदहरूका लागि चाहिँ कहिले विज्ञापन गर्ने, कहिले परीक्षा गर्ने कुराहरू रहेको छ यहाँ। अब सुरक्षा निकायलाई नेपाली सेनाको लागि भनेको छ, नेपाली सेनाका विभिन्न पदको लागि पनि अधिकृत क्याडेटको लागि खुल्ला साउन, यो खुल्लामा चाहिँ प्रतिशत निर्धारण साउनमा गरेर विज्ञापन भदौ पहिलो शुक्रबार गर्ने, त्यस्तै पुस माघमा परीक्षा सञ्चालन गर्ने अनि चैत वैशाखमा चाहिँ नतिजा निकाल्ने भनेको छ है। त्यस्तै यो विभिन्न अन्य पदहरूको लागि पनि सबैको लागि मिति तोकिदिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। त्यस्तै नेपाल प्रहरीको लागि अब जनपद प्रहरी निरीक्षक, सहायक प्रहरी निरीक्षक, प्रहरी जवान, प्रहरी कार्यालय सहयोगी, सिनियर प्रहरी अधिकृत प्राविधिक, जुनियर प्रहरी अधिकृत प्राविधिक, प्रहरी जवान प्राविधिकको लागि पनि कहिले विज्ञापन निकाल्ने, कहिले परीक्षा गर्ने सबै कुराहरू यहाँ दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै सशस्त्र प्रहरी बलको विभिन्न पदहरूको लागि पनि यो विज्ञापनको, त्यस्तै परीक्षाको, अन्तर्वार्ताको सबै मितिहरू सार्वजनिक गरिएको छ। राष्ट्रिय अनुसन्धान विभाग भनेको छ, यसको लागि पनि अनुसन्धान अधिकृत, अनुसन्धान सहायकको लागि यो साउनमा प्रतिशत निर्धारण गरेर भदौको दोस्रो शुक्रबार विज्ञापन हुने, अब छिटै नै हुनेछ। त्यस्तै कार्तिक मङ्सिरमा परीक्षा हुने र फागुन चैतमा अन्तर्वार्तासहित सिफारिस गर्नुपर्ने भनेको छ। त्यस्तै सहायक सूचकको लागि पनि विभिन्न मितिहरू तोकिदिएको छ है। त्यस्तै अब अन्य संस्थानको लागि हेऱ्यौँ भने हामीले सङ्गठित संस्थाका लागि यो सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह पदको एकीकृत पूर्वयोग्यता परीक्षा भनेको छ है। जुन अहिले यो नयाँ पूर्वयोग्यता परीक्षा कुराहरू आएको छ, यसको परीक्षा चाहिँ चौथो तहको लागि विज्ञापन चाहिँ साउनको पहिलो बुधबार आउनेछ है। साउनको पहिलो बुधबार पूर्वयोग्यता परीक्षाको लागि विज्ञापन आउनेछ। त्यस्तै लिखित परीक्षा सञ्चालन चाहिँ असोजको पहिलो शनिबार हुनेछ र लिखित परीक्षाको नतिजा चाहिँ असोज अथवा कार्तिकमा प्रकाशन हुनेछ। त्यसपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, गोरखापत्र संस्थान, धितोपत्र बोर्ड, व्यापार तथा निकासी प्रवर्धन केन्द्र सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, कालीमाटी तरकारी फलफुल विकास, नेपाल आयल निगम, नेपाल राष्ट्र बैङ्क सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, सांस्कृतिक संस्थान, यिनीहरूको चाहिँ साउन भदौमा विज्ञापन आउँछ। असोज कार्तिकमा लिखित परीक्षा र मङ्सिर पुसमा अन्तर्वार्तासहित सिफारिस हुनेछ र त्यसमा लिखित परीक्षा नतिजा प्रकाशन पनि त्यति बेला हुनेछ मङ्सिर पुसमा। त्यस्तै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, जनक शिक्षा, नेपाल पारावहन, नेपाल पुनर्बिमा कम्पनी, हाइड्रोइलेक्ट्रिसिटी HIDCL, Kathmandu उपत्यका विकास, नेपाल इन्जिनियरिङ परिषद, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, सामाजिक सुरक्षा कोष, यिनीहरूको चाहिँ भदौमा प्रतिशत निर्धारण, विज्ञापन भदौ असोजमा, कार्तिक मङ्सिरमा लिखित परीक्षा र नतिजा चाहिँ पुस माघमा आउने भनेको छ। त्यस्तै अब यो गुठी संस्थानहरूको यो भइ नै सकेको छ, अहिले यो तत्काल नहोला। त्यस्तै नेपाल बिमा प्राधिकरण भनेको चाहिँ विभिन्न संस्थानको लागि चाहिँ यसरी दिएको छ। त्यस्तै गरेर यहाँ अन्य विभिन्न संस्थानको पनि यहाँ यसरी मिति तोकिदिएको छ है। सर र अब तपाईँहरूले कुन संस्थानको लागि तयारी गर्दै हुनुहुन्छ त्यो अनुसार पनि आफ्नो सम्बन्धित मितिहरू हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन गरिदिएको छ। सोही अनुसार तपाईँहरूले अब यो धेरै थोरै कुनैको तलमाथि भयो भने नमिल्न सक्छ मुद्दाका कारणहरूले गर्दा, नत्र धेरै जसोको मिल्छ। त्यही अनुसार चाहिँ तयारी गर्नु पर्यो। सबैलाई शुभकामना। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोला, विभिन्न अपडेटहरू प्रकाशन भइरहनेछन्। Thank you.